नमो रत्नत्रयाय। आज 2076 साल चैत्र 15 गते शनिबारको दिन पुनः तपाईहरु समक्ष वज्रयान बौद्ध परम्परामा प्रचलन भएको शनिबासरीय शनिबार गरिने पाठ र वज्रयान थेरापीमा प्रयोग हुने विषयवस्तुलाई लिएर तपाईहरु सामु आइसकेको छु। शनिबारको दिन हामीले जुन पाठ गर्ने गर्छौं, शनिबारको दिन पाठ गर्नेलाई ग्रहमातृकाको पाठ भनेर भन्ने गरिन्छ। हो, यही ग्रहमातृकाको पाठलाई सर्वप्रथम तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। ओम नमो भगवते आर्य ग्रह मातृकाय। एवं मया श्रुतमेकस्मिन् समये भगवान दकन्दत्वा महानर्गया मनेक देव नाग यक्ष गन्धर्व सुर गरुड किन्नर महोरगापस्न्य आदित्य सोम मंगल बुध बि शुक्र शनिश्चर राहु केतु आदि विंशति नक्षत्रादि स्तूयमानो महावज्र समयालंकार व्यूहाधिष्ठान स्थाने सिंहासने विहरति स्म। अनेकै बोधिसत्वै शत सहस्रै सार्ध तद्यथां वज्रमतिनाञ्च बोधिसत्वेन वज्रचन्देन च नाम बोधिसत्वेन महासत्वेन वज्रवेगेन च नाम बोधिसत्वेन महासत्वेन वज्रसेनेन च बोधिसत्वेन महासत्वेन वज्रविनायकेन च नाम बोधिसत्वेन महासत्वेन वज्रचापहस्तेन च नाम बोधिसत्वेन महासत्वेन च वज्रबिङ्कुविद्येन च नाम बोधिसत्वेन महासत्वेन वज्राधिपति च बोधिसत्वेन महासत्वेन वज्रालंकारे च बोधिसत्वेन महासत्वेन च वज्र विक्राणे च नाम बोधिसत्वेन महासत्वेन च ज्योति वज्रेण न च नाम बोधिसत्वेन महासत्वेन च अवलोकितेश्वर नाम च नाम बोधिसत्वेन महासत्वेन समन्त वज्रेण च नाम बोधिसत्वेन च महासत्वेन समन्तावलोकितेश्वर बोधिसत्वेन महासत्वेन लोकश्रियं च नाम बोधिसत्वेन महासत्वेन पद्मकेतु च नाम बोधिसत्वेन महासत्वेन रत्नकेतु च बोधिसत्वेन महासत्वेन विकीर्णसित च नाम बोधिसत्वेन महासत्वेन च पद्मगर्भेन च नाम बोधिसत्वेन महासत्वेन पद्मनेत्रेण च नाम बोधिसत्वेन महासत्वेन च मञ्जुश्रियां च नाम बोधिसत्वेन महासत्वेन च मञ्जुश्रियां च बोधिसत्वेन नाम बोधिसत्वेन महासत्वेन च मैत्रेय गण च बोधिसत्वेन महागण सत्वेन च एवं प्रमुखै महासत्व शत सहस्रिका सार्ध परिवृत परिष्कृत भगवान धर्म देशयिता आदौ कल्याणम मदेव कल्याणम परेव साने कल्याणम स्वर्गम सुबिञ्जलम केवलम परिपूर्ण परिशुद्ध परेव दाता ब्रह्मचर्ये संप्रकाशितम। चिन्तामणि महालंकार व्यूह नाम धर्मप्रिय देशयित अथ खलु प्रजा वज्रपाणि बोधिसत्वेन महासत्व च मण्डलालोक्य नाम दुध्या स्वत भगवन्त मनके शत सहस्र प्रदक्षिणा महाप्रणम पूर्ण निषेध संगर्भे पर्यन लीलया तत्र मण्डल वक्यो वज्राबली स्वहृदये प्रतिष्ठाप्य भगवन्ते मेत तद्बोधि चत ग्राश्च भगवन्तो ग्रहण ग्रह पाश्च रौद्र रौद्र रूपाश्च क्रूर क्रूराश्च सत्त्वन विहन्ते कोशी सत्त्वेन परिन्ते केशा छिद्दु पद्रवास्य कुर्वन्ते केशांच दोहरास च कुर्वन्त केश छिन्द्रवद् पहरन्ति केश छिद्दियार दीर्घायु युष्वान्त नाम अल्पायुषं कुर्वन्त एवं सर्वसत्त्वानामुपद्रवेण वायन्ति तद्येन भगवतः धर्मकायेन सर्वसत्त्वानां सर्वोपद्रव्य रक्षा भविति भगवान। साधु साधु।
वज्रपाणे यस्तो सर्वसत्त्वानां मर्यार्था हिताय सुखाय कृतिपातिचित्त महागुण्याश्चर्य तथागत सम्यक सम्बुद्धस्य प्रेक्षे चक्षुता साधु च शुद्ध च मनसि सुरु भावेन ते ग्रहाणा मुद्ररूपाणा रीराति विषण मुखाना महागुह्याति गुह्यन्तर दिव्य पूजान्त जापञ्च धूपञ्च यथानुभावेन यथा तुष्यन्तु ये ग्रहा पूजिता प्रति गृह निर्यन्ते यमान्त्य देवाप्य सुराप्य किन्नराश्च महोरगा यक्षा राक्षसा च मानुषा च मानुषा समयन्ति च क्रोधा महाग्रह तेजसा पूजा तेषां प्रमेन्तु मन्त्रादिश्च यथाक्रमण। अथ खलु भगवान् शाक्यमुनि सम्यक सम्बुद्ध सूर्य करुणा विक्रीडितं नाम रश्मिजालं निशार्थ ग्रहार्थं मुञ्जी प्रवेशितेऽस्मि। अथ तत्क्षणा ते सर्वे आदित्योदय ग्रह ठान भगवन्त शाक्यमुनि तथागत अरहन्ते सम्यक सम्बुद्ध सर्वादि पूजयित्या प्रणम्य जानुम्य कृताञ्जलि भूता भगवन्त मेध च अनुगृहीता वयं भगवत तथागतो अरहन्त सम्यक सम्बुद्ध तथां भगवन्तो परवेन्त येन सामग्री भूतस्य धर्मकर्मस्य रक्षा कुर्यन्त गुप्ति परित्राणं परिग्रहं परिचालं शान्ति सुतनं दण्ड परिहारं सत्र परिहारं विषुदोष विषयनाशनं विषनाशनं सीमा बन्धन धरणी दण्ड च कुर्याम। अथ खलु भगवान शाक्यमुनि तथागतस्य हृदयन्ते ग्रहाण मन्त्रादि पुष्यत्य ओम मेधो कार्य स्वाहा, ओम सीतावे स्वाहा, ओम रक्ताभे कुमाराय स्वाहा, ओम बुद्धाय स्वाहा, ओम भगास्य स्वाहा, ओम असुराय स्वाहा, ओम कृष्णावर्णाय स्वाहा, ओम रावय स्वाहा, ओम त्यम केतुवय स्वाहा। यथाक्रम वेदेन दिशापतित गन्ध मण्डलक पद्मे द्वादश गुल प्रमाणं चतुर चतुर्द्वादश चतुस्वर शोभितं कुटागारं चक्र समन्ति कर्वत तन्मन्ये शीतकमल कुकुम मण्डलके चिन्त भास्करं तापस्वरूपं पूजाप शीतकल रत्नवर्णा शश शुक्र सूर्यकोटि समेत जल अग्निग्रह अस्य देज्यं क्षीरभोजनं कुण्डुरूपं धूपं ओम मेधोकारय स्वाहा। पूर्वस्य दिशि रक्त कमल प्रियङ्गु गन्ध मण्डलके सोम ब्रह्मणे इति ध्येयं शीत जटामुखं भुज ध्येयनं सूत्र कमलबन्धु कुमुद पुष्पाप संयुक्तं भोजनं कृत्वनं श्रीवासधूपं धूप ओम चन्द्रामृत विक्रमाय सीता सभे स्वाहा। दक्षिणास्य दिशि शुक्ल कमलपुर चन्द्रमलते विरुचे मंगलो रत्न वर्ण रत्न मुकुट वामे शक्ति श्री दक्षिणो वर दास्तो भोजनस्य क्षीर भोजनं भास भक्त वा गोलगोलपा धूप ओम रक्तासोजल कुमाराय नमो अहंकाराय स्वाहा। पश्चिमायां दिशि रक्त पद्म कृष्ण गरुड गंध मलके ब्रह्मचरी चारी बुद्ध वर्ण रक्त सुनो अक्षय सूत्र कमलेन्द्रो भोजनम मुग्धवास कृष्ण धूपो गन्धरस ओम राजपुत्र पीतवर्णाय नमो बुद्धाय स्वाहा। उत्तर दिशि शीत कमलोपय देव देवा दारु गन्ध बण्डलके परिव्राजको गुरुस्त रक्त सुध अक्षय सूत्र कमलेन्द्रो अक्षय एवं दधि भक्तो न दधि ओम लोहिता वर्ण निमं नमो भगास्पदाय स्वाहा। अग्नेय दिशि रक्तपटे चन्दन गन्ध मण्डलके सूत्र पाशुपत धारी गो छी रक्षा वर्ण धराम्बो जटा मुकुटाक्ष सूत्र कमलेन्द्र अस्य देयं क्षीर भोजनं कर्पूर धूप ओम नमो शुक्राधिपति ते असुराय शुद्ध विरय स्वाहा। नैऋत्यादिशि शीत कजरो नीलचन्दन गन्धवृगे शनीश्वरो कृष्ण वर्ण फनभूत क्षेपण यद्यं जीत बीत जटा मुकुट रश्मम अक्षय सूत्र छिशिरका भोजनं मत्स्य मास भक्त कृष्ण धूप रंस ओम नील वर्ण सन्निभाय नमो कृष्णाय शनिश्चराय स्वाहा। यसरी शनिबारको सन्दर्भमा हामीले पाठ गर्ने र ग्रहमातृका पाठको नामबाट जानिने यस पाठलाई सकाए हो। हामी वज्रयान बौद्ध धर्मावलम्बीहरूले जे जति पनि कार्यहरू गर्छौं, हेतु फलकै कारणले हामी कार्यक्षेत्रमा अग्रसरता भएको पाउँछौं। हेतु फलकै कारणले हामीले संस्कार धर्मको संस्कारलाई हामीले संस्कार र संस्कृतिमा अगाडि बढ्ने र बढाउने गर्दछौँ। आदरणीय दर्शकवृन्द, अहिले विश्व कोरोना भाइरसको महामारीबाट आक्रान्त छन्। नेपाल पनि अछुटो भएको छैन। नेपालमा पनि अहिलेसम्म 4 जनामा संक्रमित पुष्टि भइसकेको अवस्था र 1 जना निको भएर घर गइसकेको अवस्था। यस सन्दर्भमा हामीले सचेतनाको निमित्त नेपाल सरकारले नेपाललाई लकडाउन गरेर कसैलाई घरबाट ननिस्कनु भनेको छ। यसलाई पूर्णता पालना गरौँ। यो अरूको लागि होइन, हामी आफ्नै लागि हो। कोरोना भाइरस हाम्रो घरको मूल ढोकामा पर्खेर बसेको हुन्छ। हामी बाहिर गएको सन्दर्भमा हामीले घरभित्र भित्राउने जस्तो हुन्छ। तसर्थ हामी घरबाट बाहिर नजाउँ जबसम्म यो महामारीले छोड्ने गरिँदैन, यो छोड्दैन। यसै सन्दर्भमा मैले अघिल्ला एपिसोडहरूमा के भन्ने गरेको थिएँ भन्दाखेरि कोरोना भाइरस हाम्रो हातको माध्यमबाट पञ्च इन्द्रिय मध्ये चारवटा इन्द्रियको यो हातको पञ्च इन्द्रियले चारवटा इन्द्रियहरू मुखबाट, कानबाट, नाकबाट, आँखाबाट शरीरभित्र प्रवेश गर्ने गर्दछ र शरीरभित्र प्रवेश गरेपछि घाँटीमा 4 दिनसम्म ट्रान्जिट पोइन्टमा रहन्छ भनेर वैज्ञानिक रूपमा चिकित्सकीय विज्ञानले पुष्टि गरेको हो। त्यसको लागि मन तातो पानी अर्थात् पानीलाई उमाले पटपट्टि उमालिसकेपछि मन तातो गरेर पिउँदै जाने। प्रत्येक आधा घण्टामा एक एक कप मात्रै पानी पिउने गरेको सन्दर्भमा पनि हाम्रो घाँटीमा ट्रान्जिट पोइन्टमा बसेको कोरोना भाइरस त्यो तातो पानीको कारणले नष्ट भई हाम्रो पेटमा जाने र दिशा पिसाब मलमूत्रको माध्यमबाट बाहिरिने गर्दछ। हो, यी पानी उमाल्ने सन्दर्भमा 1 लिटर पानीमा सामान्यतया 5वटा तेजपात राख्ने र उमाल्ने बनेको थियो। तसर्थ आज तपाईहरूलाई तेजपातको महत्त्व बारेमा जानकारी दिन गइरहेको छु। वज्रयान बौद्ध परम्परामा कुनै पनि कार्यको निमित्त तेजपात पकवानमा प्रयोग गर्ने गरिन्छ। यहाँहरूलाई विदितै छ, लामखुट्टे आएको बेलामा अहिले गर्मी लागिसकेको छ, लामखुट्टे आइसकेको छ, डेङ्गुको लामखुट्टे पनि आइसकेको छ। डेङ्गुबाट पनि बच्न सकिने र घाँटीमा यदि कथम कदाचित कोरोना भाइरस संक्रमित भइसकेको अवस्थामा कोरोना भाइरसलाई पनि नष्ट गर्न सकिने यो तेजपातको महत्त्व बारेमा म जानकारी दिन गइरहेको छु। तेजपात जसलाई सिनामोनम टमाटा अथवा यसलाई चाहिँ निज एट बर्न भनेर पनि भन्ने गरिन्छ, तमालपत्रम भनेर पनि भन्ने गरिन्छ, फोलिया मलाबाठिया लियाल भनेर भन्ने गरिन्छ, पत्रवाचक भनेर भन्ने गरिन्छ। हिन्दीमा तेजपात, बङ्गालीमा तेजपत्र, नेपालीमा तेजपात र चाहिँ तेजपाना बङ्गालीमा, मराठीमा तमालपत्र, सम्बारपान, गुजरातीमा तमालपत्र, कर्नाटकमा पत्रक, तेलुगुमा अकुपत्री, फारसीमा सादरसु भनेर भन्ने गरेको यस तेजपातलाई अरबी भाषामा साजिद र इङ्ल्यान्डको भाषामा फोलिया मालाथिया र ल्याटिन भाषामा सिनामोनम टमला भनेर भन्ने गरिन्छ। तेजपातको गुण, यो तेजपात मधुर हुन्छ, किञ्चित हुन्छ, तीक्ष्ण हुन्छ, गर्म हुन्छ, तर गर्मी बढाउँदैन, विच्छिल हुन्छ, हल्का हुन्छ। अनि यो तेजपातको विशेषता भनेको मूलत कफ वात पित्तलाई शुद्धिकरण गर्ने हो, हृदय रोगबाट बचाउने हो, अरुचि अथवा यो रुचि घटेकोमा रुचि वर्धक बनाउने हो, पिनासलाई पनि तेजपातले मद्दत गर्दछ। यसै तेजपातको पानी उमालेर पिउने गरेको सन्दर्भमा हाम्रो खाँचीमा रहेको र रहन नसक्ने गरेर जुन चाहिँ कोरोना भाइरसलाई स्थान वञ्चित गराउँछ। तेजपात यदि तपाईले बाल्नुभयो भने तेजपातको धुवाँले लामखुट्टे कोठाभित्र नछिर्ने हुन्छ। तेजपात हामीले प्रयोग गर्ने भनेको ठुलो केराउलाई पकाउँदा, आलुलाई कवाफको रूपमा पकाउँदा, मासु पकाउँदा तेजपात राख्ने गरिन्छ। यो एक प्रकारको स्वादिष्ट बनाउन पनि हो भने यसले गरम वायुलाई नाश गर्छ, चिल्लो पदार्थलाई काट्छ र यसरी चिल्लो पदार्थलाई काट्ने हुँदाखेरि नै हृदय रोग हुनबाट पनि बचाउँछ, कफ हुनबाट बचाउँछ, वात हुनबाट बचाउँछ, पित्त हुनबाट बचाउँछ। आयुर्वेदिक विज्ञान अनुसार कफ वात पित्तलाई भन्ने गरिन्छ हो। तसर्थ यदि तपाईलाई यी कफ वात पित्तबाट निर्मूल गर्ने चाहिँ इच्छा छ भने यसले एउटा वज्रयान थेरापीमा पनि चाहिँ प्रयोग गर्ने गरेको छु र त्यसको यो हामीले प्रयोग कसरी गर्ने भनेर यो तेजपातको व्याख्या विश्लेषण पश्चात तपाईलाई जानकारी गराउनेछु। पत्रम तमाल पत्रम च तथा आश्री पत्रम नामकम पत्रकम मधुरकम किंचित छुनु पिच्छिटम लघु निहन्ति कफ वातार्थो त्रिशलाचु छिपी नसानम भनेर यसले कफ वात पित्तलाई नष्ट गर्नको निमित्त यो महत्त्वपूर्ण छ भनेर उल्लेख गरेको हामीले पाउन सक्छौँ। नेपालको पर्वतीय भागमा पाइने, उत्तरी भारतमा पाउने यो एक किसिमले अनौठो सुगन्ध वासना भएको तेजपातको गुण अति नै भएको कुरा यहाँलाई म जानकारी पुनः गराउन चाहन्छु। तेजपातले हाम्रो शरीरमा पस्न सक्ने चिल्लोलाई काट्छ, तेजपातले लामखुट्टेलाई भगाउँछ, तेजपातले एक प्रकारको स्वाद दिन्छ जसको प्रयोगले हामीले यो गर्मी महिनामा शरीरभित्र लाग्न सक्ने गर्मी वायुको कारणले वा अन्य कारणले लाग्न सक्ने रोगलाई यसले अन्त गर्दछ। जसमध्ये डेङ्गु हटाउनको निमित्त तेजपात बाल्नु पर्यो र तेजपात पकाएको पानीलाई स्प्रे गरेर गर्दाखेरि पनि केही हदसम्म यो डेङ्गुको लामखुट्टे वा अन्य लामखुट्टेहरू हट्ने गर्दछ। तेजपात उमालेको पानी मनतातो पारेर यो आधा आधा घण्टामा पिउने गरेको सन्दर्भमा हाम्रो शरीरमा डिहाइड्रेसनलाई पनि मद्दत गर्छ, शरीरमा कोलेस्ट्रोल, ट्राइग्लिसराइड कोलेस्ट्रोललाई हटाउन पनि यसले मद्दत गर्छ, यसले अन्य कुराहरूलाई पनि फाइदा पुर्याउँछ। कफ वात पित्त आयुर्वेदको रोग पहिचानको मुख्य आधार। आयुर्वेदमा यसरी तीनवटा कफ वात पित्तलाई वर्णन गरिएको पाउँछ भने यसैलाई काय वाक र चित्त भनेर वज्रयान बौद्ध परम्परामा उपचार गर्ने विधि छ। काय वाक चित्त अर्थात् कफ वात पित्तलाई उपचार गर्नको निमित्त यो हाम्रो नाडीको यो कान्छी औँलाको यो जुन चाहिँ हाम्रो चाहिँ मार्किङ छ नाडीमा, यो नाडीको मार्किङमा यसरी जुन चाहिँ यो छ यसलाई तीन औँलाले यहाँ, यहाँ र यहाँ यसरी तीन औँलाले बेस गरी पक्रने। यसरी तीन औँलाले पक्रेपछि यसबाट के देखाउँछ भन्दाखेरि यो यदि यहाँ थिचेको ठाउँमा हाम्रो नाडी बढी धड्कन छ भने कफ, यहाँ बीचमा थिचेकोले बढी धड्कन छ भने वात र यहाँ तल थिचेकोले बढी धड्कन छ भने पित्तको रोग छ भनेर पत्ता लगाउन सकिन्छ। त्यही अनुसार अरू उपचारहरूलाई अगाडि बढाउन सकिन्छ। कफ वात पित्तलाई हटाउनको निमित्त हामीले यसरी नै रोगको पहिचान गरेर उपचार गर्ने विधि हो। तर हामीलाई थाहा छ एउटा चिकित्सा विज्ञानमा नाडीको धड्कनलाई थाहा पाउनको लागि यो बुढी औँलाको तल चाहिँ यसरी छामेर पनि थाहा पाउने गर्दछ। त्यसरी नै यहाँ कान्छी औँलाको तल छामेर पनि यो धड्कनलाई थाहा पाउन सकिन्छ। हो आदरणीय दर्शकवृन्द, यही कफ वात पित्तको पहिचानबाट हामीले अगाडि बढेको खण्डमा विभिन्न रोगहरूलाई हामीले निर्मूल पार्न सक्छौँ भन्दै आजको एपिसोडलाई संक्षेपमा यही नै अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।